उनको सबै सेवा गर्नु।
हामी लास्ट लाइन।
प्रार्थना गरौँ, हाम्रो यो ग्याजेटको कुराहरूमा, नेटवर्कको कुराहरूमा परमेश्वरले साथ दिनुहुनेछ। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु है, फेरि पनि सधैँ जस्तै उहाँको जीवित वचन बोल्नको निम्ति आज म योग्य नभए तापनि है परमेश्वरले यो समय दिनुभएको छ। अनि म आशा गर्दछु है तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई आज जसै म बाँड्दछु अनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ है। मैले आजको वचन चाहिँ यो प्रस्थानको पुस्तकबाट ल्याएको छु है। अनि यो वचन चाहिँ मलाई एकदमै आशिषित लाग्छ है। जब जब म विगतको समयमा म जब मेरो जीवनलाई फर्केर हेर्छु है, आजभन्दा 10 वर्ष अगाडिको यो कुराहरू हो, जब म प्रभुमा त्यति साह्रो दह्रो थिइनँ है, जब म प्रभुमा भर्खरै हुर्कँदै थिएँ, अनि जब चाहिँ मेरो जीवनमा एकदमै ठुलो के भन्ने एउटा परीक्षा हो कि समस्या हो है आएको थियो। अनि जब म संसारमा मेरो आमा थियो, मेरो बाबा पनि थियो है, मेरो भाइ थियो, अनि मेरो श्रीमान पनि हुनुहुन्थ्यो इन्डियामा। तरै पनि म एक समयमा चाहिँ है एक्लो, म एउटा घरमा एक्लै भएको थिएँ है। अनि त्यो समयमा चाहिँ आज मेरो छोटो गवाई म तपाईँलाई भन्दछु है। अनि मेरो परिवार पनि थिएन, अनि म एक्लै थिएँ, म कलेज पढ्थेँ, म काम गर्थेँ। अनि त्यतिखेर चाहिँ मेरो जीवनमा है एकदमै एउटा च्यालेन्ज भनौँ न, एउटा परीक्षा जस्तो आएको थियो मलाई है। अनि आफै काम गर्नुपर्ने, आफै पढ्नुपर्ने, आफै बिलहरू तिर्नुपर्ने, एक्लै बस्नुपर्ने, एक्लै खानुपर्ने है। आज समस्याले अब के भनौँ, समयले है आज हामीलाई चाहँदा नचाहँदै पनि त्यस्तो ठाउँमा आज म पुगेको थिएँ है। अनि मलाई पनि थाहा छैन है, आज प्रभु नभएको भए, आज मैले प्रभुलाई नचिनेको भए चाहिँ म आजको यो ठाउँमा अथवा आजको यो अवस्थामा हुने पनि थिएँ कि थिएन है। तर मैले जब प्रभुको वचनहरूलाई अध्ययन गरेँ अनि जब प्रभुलाई मैले गहिरो अनि नजिक रूपले साँच्ची नै है आफ्नो मुक्तिदाता अनि उद्धारकर्ता भनेर चिन्दै गएँ, अनि जब प्रभुको वचनहरूलाई मैले हेर्दै गएँ अनि प्रभुको वचनद्वारा मैले सिक्दै गएँ, अनि त्यहाँदेखि चाहिँ मेरो आत्मा चाहिँ आज बाँचेको छ। हालेलुया है। अनि त्यो समयमा मैले जुन बेला यो बाइबलहरू पढिरहेको थिएँ अनि मलाई यो वचन चाहिँ एकदमै आशिषित है। मैले यो पुस्तकबाट जब मैले उत्पत्तिको पुस्तकदेखि बाइबलहरू सुरु गर्दै पढ्दै गएँ, अनि म जब यो प्रस्थानको अध्यायमा पुगेर मैले यो पाठहरू पढ्दै थिएँ, सिक्दै थिएँ है, त्यतिखेर मेरो आत्माले एक प्रकारको आशा, नयाँ आशा है, नयाँ बल अनि प्रभुमा नयाँ भरोसा आज साँच्ची नै मैले पाएको थिएँ। अनि त्यो समयहरूमा, त्यो घडीहरूमा चाहिँ आज परमेश्वरको वचनहरूद्वारा आज मैले बल है, अनि एक्लै जिउनु पर्ने आज परमेश्वरको शक्तिलाई, परमेश्वरको कामलाई, परमेश्वरको आशिषलाई मैले महसुस गरेर त्यो समयहरू पार गरेर अहिले म आएको छु है। अनि अहिलेको अवस्थामा प्रभुको कामलाई म हेर्छु मेरो जीवनमा है, अनि परमेश्वरको आशिषलाई म हेर्छु मेरो जीवनमा, अनि परमेश्वरको वचनहरू चाहिँ है एउटै पनि खेरो जाँदैन रहेछ है। मैले त्यो कुराहरूलाई अनुभव गर्न सकेको छु, त्यो वचनहरूलाई आज मेरो जीवनमा पुरा भएको देखेको छु है। अनि म तपाईँहरूलाई यो वचन बाँड्न चाहन्छु, किनभने अहिलेको अवस्थामा पनि धेरैजनाको जीवनमा है लगायत मेरो पनि जीवनमा फेरि पनि हामीले एकदमै नसोचेको कुराहरू यो भाइरसले गर्दाखेरि कतिको जीवनमा आज हामी तहस नहस भएका छौँ है। आज हाम्रो नर्मल लाइफ छैन, आज हाम्रो नर्मल सङ्गति छैन। यसरी हामी जिउहरूमा तपाईँहरूको घर घरमा कोठा कोठामा हामी नेटवर्कद्वारा सङ्गतिहरू गरिराख्नु परेको छ है। अनि कतिजनालाई, हामीलाई सबैजनालाई यो कुरा भएको छ, अब कहिले चाहिँ यो भाइरस सकिन्छ होइन, कहिले चाहिँ हामी अब हाम्रो नर्मल लाइफलाई रेज्युम गर्न सक्छौँ, नर्मल तरिकाले हामी काममा जान सक्छौँ, फर्किन सक्छौँ, हाम्रो नानीहरू नर्मल रूपले स्कुलहरू जान सक्छन् होइन। अनि हाम्रो मण्डली सेवकाईहरू नर्मल रूपले सुरु हुन्छ। हामी सबैजनालाई यो प्रश्न छ है। अनि कति प्रकार हामीलाई वाक्कै पनि लाग्छ है, घरमा बसेर सेवा सङ्गति गर्नु पर्यो, एकअर्कामा हामी देखादेख छैन है। अनि यो एउटा के भन्छ एकदमै अप्ठ्यारो अनि सबैजनालाई क्वेसनै क्वेसन है, प्रश्नै प्रश्न भएको स्थितिमा हामी छौँ। अनि मलाई लाग्छ आजको यो वचनहरूलाई जसै हामी हेर्छौँ, यो वचनले चाहिँ हाम्रो जीवनमा एकदमै पक्कै पनि है हाम्रो जीवनमा सान्त्वना साथै हामीलाई चाहिएको आवश्यक प्रभुको अगुवाई अनि आशिष हामी पाउनेछौँ। अनि साँच्चै नै हामी प्रस्थान 14 अध्यायलाई हेर्नेछौँ। अनि हामी सबैजना यो एकदम अलिकति लामो उयो छ है, च्याप्टर छ, पाठ छ, हामी पढ्नेछौँ र पनि अनि परमेश्वरको वचनलाई हामी हेरेर है परमेश्वरको आशिषलाई हामी आज पाएर हामी जानेछौँ। सायद पास्टर बुवाले कम्प्युटरमा स्क्रिन पनि सेयर गर्नुहुन्छ होला प्रस्थान 14 अध्यायलाई। हुन्छ है। अनि शीर्षकमा लेखिएको छ लाल समुद्र तरेका भनेर है। अनि यो पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई सरस्वती अलिकति भूमिका बाँड्न चाहन्छु है। अनि यो समयमा चाहिँ आज जब एउटा मिश्री भन्ने देशमा चाहिँ है, त्यतिखेरको ठाउँमा चाहिँ इजरायलीहरूलाई चाहिँ एकदमै दासत्वले है तहस नहस पारेको बेला थियो है। अनि उहाँहरूलाई चाहिँ आज इजरायलीहरूलाई चाहिँ एकदमै दासमा स्लेभरी सिस्टम त्यतिको बेलामा थियो है। अनि त्यतिखेर चाहिँ एउटा मान्छेले मान्छेलाई नै आफ्नो घरमा कामहरू गर्ने लगाउने पैसा तिरेर है, अझ धनीले गरिबहरूलाई आफ्नो घरमा राखेर एउटा घरको अनि उनीहरूको बारीहरूको कामहरू है, उनीहरूको फ्याक्ट्री कम्पनीको जे कामहरू पनि एउटा मान्छेले मान्छेलाई नै गर्ने एउटा उयो थियो है। हामीले पनि देखेको नेपालमा है, कतिजना अब हामी गरिबहरू हुँदाखेरि धनीको घरमा गएर काम गर्नुपर्ने, खेताला गर्नुपर्ने होइन, कमाउनु पर्ने, त्यसरी हामीले जीवन धान्नु पर्थ्यो है। तर अहिले अमेरिकाको ठाउँमा हामीले हेर्छौँ भने यो स्लेभरी भन्ने कुराहरू हामी त्यति देख्दैनौँ है। आज मान्छेले चाहिँ कसैलाई पनि मान्छेको घरमा यसरी नक्कुरहरू राख्नु पाउँदैन यहाँ यो ठाउँहरूमा है। आज प्रभुको यो चाहिँ सबैभन्दा ठुलो के हो, एउटा छुटकारा प्रभुको अनुग्रहको कारणले गर्दा पनि हो है। अनि जुन ठाउँमा चाहिँ आज त्यो मिश्र भन्ने ठाउँहरूमा चाहिँ आज फारो राजाले जब त्यो ठाउँमा शासनहरू गर्दथे, अनि त्यो मिश्र ठाउँमा चाहिँ आज इजरायलीहरूलाई चाहिँ, इजरायली मानिसहरूलाई चाहिँ जो चाहिँ अलिक नमुखा थिए, जो चाहिँ अलिक गरिब थिए है, जो चाहिँ अनि थिचोमिचो भएका मानिसहरू थिए, अनि उहाँहरूलाई चाहिँ एउटा दासको रूपमा आज त्यो ठाउँमा चलाइरहेको हामी यो कथाहरू पाउँदछौँ, हामी वचनमा हेर्नेछौँ। अनि साँच्चै नै परमेश्वरले चाहिँ एउटा मोसालाई चाहिँ है आज त्यो मानिसहरूलाई, इजरायलीहरूलाई छुटकारा गर्नको निम्ति चाहिँ अगुवा गरेर छुनेर चाहिँ आज छुट्याउनु भएको कुराहरू छ।
ठुलो सामान।
हामी यहाँबाट हेर्नेछौँ है। अनि हामी वचनबाट हामी हेर्दै हामी साँच्चै नै सिक्नेछौँ। तपाईँहरू सबैजनाले प्रस्थान 14 अध्यायलाई निकाल्न सक्नुहुन्छ अथवा स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। म सरस्वती पढ्नेछु। 14मा तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पिहिरोत नजिकै बास बसुन्। समुद्र नेर बाल सेफोनकै अगाडि डेरा लगाएर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछ, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछन्। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई देख्नेछ। तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे है। यो ठाउँमा हामी जब यो सन्दर्भलाई हामी हेर्नेछौँ, परमप्रभुले चाहिँ मोसालाई आज्ञा दिनुभएको कुराहरू छ है। आज त्यो इजरायलीहरूलाई छुटकारा गरेर चाहिँ आज परमप्रभुले त्यो पिहिरोत नजिकै बास बस्नको लागि साँच्चै नै मोसालाई आज आज्ञा दिइराख्नु भएको छ है। जब मोसाले चाहिँ त्यो इजरायलीहरूलाई त्यो मिश्रहरूको कब्जाबाट चाहिँ निकालेर लिए अनि यो ठाउँहरूमा पाल हालेर तिमीहरू बस है। अनि जब फारो राजाले देख्नेछ अनि उनीहरूले चाहिँ यसो भनेर कुरा गर्नेछन् कि आज त्यो इजरायलीहरू चाहिँ अलमल्ल परेर चाहिँ आज त्यो ठाउँहरूमा घुमिरहेका छन् भनेर उनीहरूले बुझ्नेछ भनेर परमेश्वरले मोसालाई भनेको कुराहरू देख्छौँ है। अनि त्यहाँदेखि त जब हामी 5मा हेर्नेछौँ, जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका प्रति फारो र उनको अधिकारहरू के गर्यौं? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबैमाथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई देखे। जब मिश्रीहरू अर्थात् फारोका सारा घोडा रथ, उनका घोडा चढी र सेनाले तिनीहरूलाई देखे र तिनीहरूलाई फिहिरोतनेर बालसेफोनको अगाडि समुद्रको किनारामा डेरा हालेर बास बसेकै बेला भेटाए है। परमप्रभुले आज्ञा गरे अनुसार चाहिँ आज त्यो इजरायलीहरू चाहिँ यो फिरोतनिर चाहिँ यो ठाउँमा जब उनीहरू बसेका थिए है, जब त्यो फारो राजाले थाहा पाए है, आहो मैले त यिनीहरूलाई दास बनाएर राख्नुपर्ने, मैले त छोडी पो दिएछु, अब यिनीहरूलाई हामीले ल्याउनुपर्छ फेरि भनेर। अनि फारो राजाले उसको 600वटा है सबै सैनिकहरूलाई लिएर उसको घोडाहरू ठिक पारेर आज त्यो मानिसहरूलाई इजरायलीहरूलाई फेरि लिनको निम्ति चाहिँ उनीहरू त्यो इजरायलीहरूको पछि पछि लाग्दछ है। अनि जब परमेश्वरले त्यो ठाउँमा बस भनेको थियो मोसाले आफ्नो इजरायलीहरूलाई, त्यसै ठाउँमा चाहिँ आज साँच्ची नै त्यो फारो राजा र आफ्नो सैनिकहरूले त्यो इजरायलीहरूलाई देख्दछ है, त्यो ठाउँमा बसिरहेको देख्दछ। जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रहरूकै सेवा गर्न असल हुने थियो है। जब हामी 10 देखि यो 12मा हेर्दछौँ, अनि जब त्यो इजरायलीहरूले चाहिँ अब मिश्रको त्यो राजा अनि उहाँको सैनिकहरूलाई घोडामा चढेर आएको देखे अनि उनीहरू एकदमै डराए भनेको छ है वचनमा। अनि उनीहरूले देखे अनि उनीहरूले चाहिँ परमेश्वरमा पुकारा गर्न थाले, हे प्रभु है, आज हामीलाई यो उजाड स्थानमा तपाईँले ल्याउनु भयो, आज त्यो मिश्र देशबाट हामीलाई यो ठाउँमा चाहिँ मर्न किन ल्याउनु भएको, बरु हामीलाई त्यो मिश्रीहरूकै नोकर भएर बस्न दिनुभएको भए हुन्थ्यो है, आज त्यो ठाउँमा च्यान नभएर हामीलाई यहाँ मार्नको लागि ल्याउनु भएको भनेर जब त्यो इजरायलीहरूले चाहिँ अनि के भन्छ परमप्रभुमा प्रश्न गर्न थाले, गनगनाउन थाले है। डरले गर्दा उनीहरूले चाहिँ अब हामी चाहिँ मर्ने रहेछौँ जब त्यो सैनिकहरू आएको देखे अनि उनीहरूले यसो भनेर परमेश्वरमा साँच्चै नै प्रश्नहरू गर्न थाले। 13मा हेर्छौँ हामी, मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर होव र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस है। अनि जब त्यो मानिसहरूले इजरायलीहरूले प्रश्न गर्न थाले अनि मोसाले भन्दछ, तिमीहरू चाहिँ परमप्रभुमा विश्वास गर, नडराओ है। अनि आज तिमीहरू चाहिँ परमेश्वरको छुटकारालाई देख्नेछौ आजको दिनहरूमा, तर तिमीहरूले के गर्नुपर्नेछ?
विश्वास गर्नुपर्नेछ अनि तिमीहरू स्थिर बस्नुपर्नेछ भनेर मोशाले चाहिँ आज त्यो इजरायलीहरूलाई, आफ्नो प्रजाहरूलाई, आफ्नो मानिसहरूलाई सान्त्वना दिँदछ है। अनि यसो पनि भनेको छ, आज त्यो मिश्रीहरू जुन त्यो के भन्छ सेनाहरू चाहिँ घोडामा चढेर आइरहेका छन्, तिमीहरूले देखिरहेका छौ, तर त्यो मानिसहरूलाई चाहिँ तिमीले कहिले पनि देख्ने छैनौ, किनभने परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस है। आजको दिनहरूमा हामीलाई पनि एकदमै अन्यल है, एकदमै छटपटी लागिरहेको छ, यो भाइरस चाहिँ कहिलेसम्म हो है, कहिलेसम्म चाहिँ हामी यसरी लुकेर बस्नुपर्ने, मास्क लगाउनु पर्ने होइन, जुममा सेवकाई गर्नुपर्ने, तर परमेश्वरको वचनले आज हामीलाई स्थिर बस्नुपर्ने है। आज हामी नडराउनु पर्ने। आज साँच्ची नै मलाई पनि एकदमै कति प्रकार डर लागिरहेको थियो विगतको दिनहरूमा है। जुनमा साँच्ची नै आज म मेरो आमा अनि भाइलाई जब यो भाइरसले भेटायो है, हामी पनि 2-3 हप्ता जति त हामी ओछ्यानमै लड्यौँ है, एकदमै साह्रो बिमारी भयौँ, खानाहरू खानु मन लागेन, जिउहरू एकदमै कमजोरी भएको थियो है। अनि जब हामी जाति भएर पनि कामहरू गर्न थाल्यौँ, मलाई एक प्रकारको डर है, एक प्रकारको विकनेस, आज भित्रबाट कस्तो क्या बलहरू नभएको जस्तो, अनि के भन्छ फेरि पनि अब बिमारी भइहाल्छु कि, मेरो नानीहरू छ दुईटा है, 6 वर्ष र 4 वर्षको, एकदमै मलाई चिन्ताले सताउनु थाल्यो है। म एकदमै के भन्छ डिप्रेस जस्तो भएँ। अनि म प्रभुसँग प्रार्थना गरिरहेको थिएँ है। अनि जब म प्रभुसँग प्रार्थना गरेर भनिरहेको थिएँ, प्रभु मेरो नानीहरू छ, मेरो मण्डली छ है, अनि म चाहिँ मेरो नानीहरूको निम्ति भए पनि बाँच्नुपर्छ भनेर म प्रभुसँग प्रार्थना गरिरहेको थिएँ है। अनि एकदमै मलाई कति प्रकारको डर है, त्यस्तो डरको आत्माले मलाई सताइरहेको थियो। अनि जब मैले प्रभुको वचनलाई हेरिरहेको थिएँ, अनि प्रभुको वचनले चाहिँ मलाई भनिरहेको थियो, आज मेरो प्रजाहरू चाहिँ डरको होइन है, तर एउटा बलको आत्मा दिनुभएको छ प्रभुले है। अनि मलाई प्रकाश भयो। अनि मलाई परमेश्वरको जब वचनहरू हेर्दा मलाई भित्रबाट है बल आयो है। आज प्रभुको वचनमा चाहिँ शक्ति छ है, अनि प्रभुमा चाहिँ विजय छ है। आज हामी संसारको कुरामा हेर्छौँ भने चाहिँ हामीलाई अशान्ति छ, संसारको कुरामा हामी हेर्छौँ भने चाहिँ संसारमा फिक्री छ है, अनि धेरै प्रभुदेखि टाढा लाने कुराहरू छ, अशान्तिहरू ल्याउने कुराहरू छ। अनि जब जब मैले परमेश्वरको वचनलाई पढेँ है, अनि प्रभुले मलाई बल दिनुभयो है। अनि फेरि तँ दह्रो हुनुपर्छ तेरो मण्डलीको लागि, तेरो परिवारको लागि भन्ने बलहरू चाहिँ परमेश्वरले दिनुभयो। अनि फेरि पनि म प्रभुमा आनन्दित हुन सकेँ है, अनि प्रभुमा फेरि पनि म दह्रो हुन सकेँ। हामी संसारमा छौँ, हाम्रो जीवनमा पनि है कतिको जीवनमा अहिले यो भाइरसले गर्दा अशान्तिहरू छ, कतिजनाको कामहरू भएको छैन, कतिजना बिमारी भएर तपाईँहरूलाई पनि त्यस्तै डरहरू लागेको छ होला होइन। तर परमेश्वरको वचनले भन्दछ आज हामी चाहिँ डरको आत्मा होइन, परमेश्वरले चाहिँ हामीलाई साँच्चै नै बलको आत्मा दिनुभएको छ, एउटा आशाको आत्मा दिनुभएको छ। परमेश्वर चाहिँ हाम्रो निम्ति अघि नै लडिसक्नु भएको छ है, अनि हामीलाई चाहिँ मुक्ति दिन अनि साँच्चै नै हामीलाई विजय दिन चाहिँ परमेश्वर हाम्रो निम्ति लड्नुहुनेछ। हालेलुया है। यो वचनमा हेरौँ भने 14 परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस है। आजको दिनहरूमा हामीलाई पनि स्थिर बस्ने समयहरू छ है। हामीलाई कति प्रकारको कुराहरूले हामीलाई डर लाग्छ, फिक्री लाग्छ, तर आजको वचनले हामीलाई यही सिकाउँदछ कि हामी स्थिर बस्नुपर्दछ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तँ किन मेरो पुकारा गर्दछस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लहुरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर तँलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमेश्वर हुन् भन्ने कुरा थाहा पाउनेछन् है। यति बेलाको समयमा मिश्रीहरूले चाहिँ परमेश्वरलाई चिनेका थिएनन् है। अनि उनीहरू चाहिँ संसारमा भुलिएको कारणले, परमेश्वरलाई नचिनेको कारणले गर्दा साँच्ची नै यो दासत्वमा उनीहरू एकदमै कठोर थिए है। उनीहरूले मान्छेलाई प्रेम गर्न सिकेका थिएनन्, एकले अर्कालाई आदर गर्न नसिकेको कारणले गर्दा चाहिँ आज त्यो इजरायलीहरूलाई उनीहरूले दासत्वमा दबाएर राखेका थिए है। तर परमेश्वरको योजना चाहिँ के थियो भने चाहिँ आज त्यो मिश्रीहरूको हातबाट, कब्जाबाट चाहिँ यो इजरायलीहरूलाई फुकाएर चाहिँ है एउटा के भन्छ प्रमिस ल्यान्ड अथवा प्रतिज्ञाको देशमा लाने चाहिँ परमेश्वरको योजना थियो है। अनि यसै कारण परमेश्वरले मोशालाई भन्नुभयो, आज आफ्नो हात चाहिँ त्यो समुद्रमा उठाएर साँच्चै नै त्यो समुद्रलाई दुई भाग गर, अनि त्यो बाटोबाट चाहिँ आज इजरायलीहरू जान सकुन् है। अनि जब इजरायलीहरू त्यो बाटो भएर समुद्रको बिचबाट जान्छ, अनि त्यो मिश्रको मानिसहरूलाई चाहिँ अब त्यो इजरायललाई खेदाउने है, कठोर हृदयहरू परमेश्वरले दिन्छु भनेर भन्नुभएको छ यहाँ। अनि चाहिँ त्यहाँबाट चाहिँ आज जसरी म यो इजरायलीहरूलाई यो ठाउँहरूबाट बचाउने छु, अनि मिश्रको मानिसहरूले चाहिँ म परमेश्वर भनेर चिन्न सकुन् भनेर परमेश्वरको योजना थियो है। अनि यहाँ भनिएको छ 19मा, जब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिश्रीको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एका अर्काको नजिक आएनन्। तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाउनु भयो र समुद्रलाई पछि पन्स्याइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट आफ्नो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो है। हालेलुया। आज परमप्रभु चाहिँ यति महान हुनुहुन्छ है। जब परमेश्वरले भने जस्तै गरेर मोशाले आफ्नो हातहरूलाई उठाए, अनि त्यो समुद्र, त्यो लाल समुद्र चाहिँ आज दुई भाग भएको कुराहरू हामी देख्न सक्छौँ है। अनि त्यस बाटोबाट चाहिँ त्यो समुद्रको दुई पर्खालहरूको बिचबाट चाहिँ आज इजरायलीहरू साँच्चै नै आफ्नो के भन्छ बाटोतिर जान है, त्यो मिश्रीहरूको देखि चाहिँ भाग्न सफल भएका थिए। हामी 23मा हेर्छौँ, मिश्रीहरू, फारोका घोडाहरू, उनका रथहरू र घोडचढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्र तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनुभयो। उहाँले उनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ है। अनि जब त्यो इजरायलीहरूलाई खेद्नको लागि त्यो मिश्रीको सेनाहरू, घोडाहरू है, त्यो 600 जना सेनाहरू चाहिँ आज मिश्री इजरायलीहरूको पछि पछि समुद्रको बिचमा थिए। अनि त्यसरी उनीहरू भएर जाँदै गर्दाखेरि त्यो के भन्छ मिश्रीहरूले चाहिँ परमेश्वरलाई त्यो आगोको अनि बादलको खम्बाबाट देखे है। उनीहरूले छर्लङ्गै देखिरहेका थिए परमप्रभुले चाहिँ आज त्यो इजरायलहरूलाई बचाउनको निम्ति चाहिँ कोसिस गरिराख्नु भएको छ भन्ने कुराहरू मिश्रीहरूलाई थाहा भयो है। अनि उनीहरूले भने, हामी चाहिँ भागौँ यहाँबाट, इजरायलीबाट भागौँ, अब चाहिँ हामीले साह्रो पर्ने रहेछ, किनभने परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ है। आज उनीहरूले चाहिँ देखिरहेका थिए आज त्यो परमप्रभु चाहिँ मिश्रीहरूको विरुद्धमा भएर चाहिँ इजरायलीहरूसँग चाहिँ लडिराख्नु भएको छ है। इजरायलीहरूलाई परमेश्वरले बचाउन चाहनु हुँदो रहेछ भन्ने कुरा त्यो मिश्रीको सैनिकहरूले थाहा पाउन सके है। अनि 23मा भनेको छ, जब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिश्रहरूलाई समुद्रमै फ्याँकिदिनु भयो। पानी फर्केर आयो र रथहरू, घोडचढीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनाहरूलाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेनन् है। जब परमप्रभुले मोशालाई आफ्नो हात फेरि पनि त्यो के भन्छ पानीमा झार भन्नुभयो, अनि त्यो दुई भाग भएको पानी चाहिँ फेरि पनि फर्केर आयो है। अनि त्यहाँदेखि त्यो इजरायलीहरूको सेनाहरू चाहिँ पानीदेखि भागेर अर्को दिशा जाँदै थिए, तर परमप्रभुले त्यो के भन्छ सेनाहरूलाई चाहिँ पानीतिर लडाइदिनु भयो। अनि जब त्यो पानीले त्यो के भन्छ मिश्रीको सेनाहरूलाई छोप्यो, आज कोही पनि बाँचेनन् भनेर भनिएको छ है। यहाँनिर पानी फर्केर आयो र रथहरू, घोडचरी अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनाहरू छोपियो र उनीहरूमध्ये एउटै पनि बाँचेनन् है। सबैजना सखा भए, किनभने चाहिँ इजरायलीहरूको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो है। अनि साँच्चै नै त्यो सेनाहरू जो चाहिँ आज दासत्वमा साँच्चै नै त्यो मानिसहरूलाई इजरायलीहरूलाई दासत्व गर्नको निम्ति, उनीहरूलाई कब्जा गर्नको निम्ति उनीहरूको हृदयमा राम्रो विचारहरू थिएन है। अनि परमेश्वरलाई थाहा थियो, अनि उनीहरूले परमेश्वरलाई चिनेका थिएनन्, अनि त्यो मानिसहरू चाहिँ एउटै पनि बाँचेनन्। 29मा भनिएको छ, तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए, पानी चाहिँ तिनीहरूका दाहिने र देब्रे पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रहरूका हातबाट बचाउनु भयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारामा मरेर लडिरहेका देखे। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोशामाथि विश्वास गरे है। अनि जब परमेश्वरले ती इजरायलीहरूलाई त्यो समुद्रबाट है, त्यो लाल समुद्रलाई दुई भाग गरेर उहाँहरूलाई बचाए। अनि जब उनीहरूले देखे भोलिपल्ट है, आज त्यो बगरमा सायद त्यो सबै लासहरू लडेका थिए है, त्यो घोडाहरू सबैजना मरेका थिए। अनि तब इजरायलीहरूलाई विश्वास भयो, आज परमप्रभु चाहिँ साँच्चै नै परमेश्वर हुनुहुन्छ। अनि उहाँका दास है मोशामाथि उनीहरूले विश्वास गरे भनेका छन् है। आज परमप्रभु चाहिँ यति शक्तिशाली परमेश्वर हुनुहुन्छ है, उहाँले आफ्नो प्रजाहरूलाई प्रेम गर्नुहुन्छ। अनि हामी जब परमेश्वरमा विश्वास गर्छौँ, अनि हामीलाई चाहिँ परमेश्वरले हाम्रो के भन्छ पक्षमा भएर परमप्रभु लड्नुहुन्छ है। अनि हामी विपरीत आउने हरेक प्रकारको रूढिवादी है, हरेक प्रकारको शासकको कुराहरू भयो, हरेक प्रकारको पोलिटिकल कुराहरू भयो है, हरेक प्रकारको रोगको, हैजाको, यो भाइरसको कुराहरू भयो, जब हामी परमेश्वरमा विश्वास भएर स्थिर साथ बस्छौँ, परमप्रभु हाम्रो निम्ति लड्नुहुन्छ। हालेलुया। अनि किनभने परमेश्वर चाहिँ आज जीवित हुनुहुन्छ है। जुन परमेश्वर यस ठाउँमा यो मानिसहरूको यो समयमा जीवित भएर है, आगो अनि बादलको खम्बामा भएर त्यो मानिसहरूलाई सुरक्षा दिन लड्नुहुने परमेश्वर चाहिँ आज पनि जीवित हुनुहुन्छ है। जुन परमेश्वर चाहिँ त्यो मानिसहरूलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, आज त्यो दासत्वलाई विरोध गर्ने है, उहाँको छोराछोरीलाई अनि उहाँको प्रजालाई जोगाउने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। यदि परमेश्वरले चाहिँ आफ्नो मोशालाई है, आफ्नो चेलालाई के भन्छ त्यो आदेशहरू दिएर है, आज त्यो लाल समुद्रहरू दुई भाग पार्ने शक्ति चाहिँ आज परमेश्वरले दिनुहुन्छ भने आज पनि है परमेश्वरले आफ्नो छोराछोरीको जीवनद्वारा यस्तै अचम्मको कामहरू गर्न सक्नुहुन्छ। हालेलुया। तर हामीले चाहिँ विश्वास गर्नु आवश्यक छ। जसरी मोशाले आज आफ्नो त्यो इजरायली मानिसहरूलाई भनिरहेका थिए है, परमेश्वरको छुटकारालाई तिमीहरू देख्नेछौ, तर तिमीहरू चाहिँ स्थिर हुनु आवश्यक छ है। परमेश्वरले हामीलाई बचाउनुहुन्छ, परमेश्वरले हाम्रो निम्ति लड्नुहुन्छ, तर हामी विश्वास गर्न, स्थिर हुन अनि हामी चाहिँ परमेश्वरमा विश्वास गर्न आवश्यक छ है। हामी अझै 16 पदमा हेर्दै गयौँ भने हामी देख्छौँ, त्यो इजरायलीहरूले चाहिँ परमेश्वरले कसरी लाल समुद्रलाई दुई भाग पारेको कुराहरू देखेका थिए है, स्पष्ट उनीहरूलाई बचाएको कुराहरू देखेका थिए। तर जसै उनीहरू यात्रा गरेर जाँदै थिए, जब जब उनीहरूलाई भोक लाग्छ है, जब जब उनीहरूलाई तिर्खा लाग्छ, फेरि पनि त्यो इजरायलीहरू चाहिँ फर्केर मोशालाई गनगनाएको कुराहरू हामी देख्छौँ है। आज हामीलाई खाना नदिएर हामी मर्ने रहेछौँ, हामीलाई चाहिँ मिश्र देशमै ठिक थियो भनेर इजरायलीहरूले गनगनाएको कुराहरू हामी देख्छौँ। तर आजको दिनहरूमा है, हामीले परमेश्वरको प्रेमलाई देखेका छौँ, हामीलाई परमेश्वरको मुक्तिलाई हामीले चिनेका छौँ। अनि हामी चाहिँ है, जब यो अहिलेको अवस्थामा गनगनाउने होइन है, अविश्वास गर्ने होइन। अनि हामी चाहिँ साँच्चै नै के भन्छ, यो अब चर्चहरू छैन, सेवकाईहरू छैन भनेर हामी चाहिँ संसारपट्टि फर्केर संसारकै जस्तो जीवन जिउने विश्वासीहरू हुनु हुँदैन है। तर हामी चाहिँ परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको बाटो हेर्ने है, अनि परमेश्वरमा स्थिर भएर बस्ने छोराछोरीहरू हुनुपर्छ भनेर चाहिँ आजको वचनले हामीलाई सिकाउँदछ है। यो इजरायलीहरू जसरी परमेश्वरले उनीहरूलाई त्यो लाल समुद्रबाट भएर बचाएर पनि है, उनीहरूले परमेश्वरको कामलाई देखेर पनि उनीहरू चाहिँ फेरि पनि गनगनाउन पुगेका थिए, फेरि पनि कम्प्लेन गर्न पुगेका थिए, फेरि पनि परमेश्वरमा शङ्का गर्न पुगेका थिए। आज चाहिँ हामी त्यस्तो खालको विश्वासी नहौँ है। हाम्रो विश्वासको खम्बालाई हामीले दह्रो राखौँ। अहिलेको समयमा एकदमै कठिन छ है। मैले अघि नै भनिहालेँ, म पनि एकदमै कामहरूमा जब जब म जान्छु है, हरेक प्रकारको मानिससँग डिल गर्नुपर्छ, कस्टमरहरू आउँछ, एकाउन्टहरू खोल्नुपर्छ। अब तँलाई म एकाउन्ट खोल्दिनँ भन्नु पनि भएको छैन, खोक्दै आउँछ, कसैलाई है ज्वरो आउनु आँट्यो भन्दै आउँछ, एकदमै कति प्रकारको टेन्सनहरू हुन्छ। तर परमप्रभुमा हामी भरोसा राख्नुपर्छ, हामी आशा राख्नुपर्छ है। हाम्रो परमेश्वर चाहिँ लरतरको परमेश्वर हुनुहुँदैन है, अनि परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। अनि जुन कुराहरू चाहिँ परमेश्वरले हाम्रो निम्ति गर्नुहुन्छ है, त्यो कुरामा हामी भरोसा राख्नुपर्छ। हामी अन्तिम एउटा वचनलाई हेर्नेछौँ। तपाईँहरू सबैजनाले यर्मिया 29:11 निकाल्नु सक्नुहुन्छ, यस गरी 29:11। अनि यो पनि एकदमै मेरो लागि चुनौतीको अनि एउटा आशिषमय वचन रहेको छ है। हामी सबैको निम्ति यो हुनुपर्दछ। यसमा यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई है। परमेश्वरको वचन एकदमै असल छ है। जब हामी यो वचनहरूलाई गहिराइमा बुझ्छौँ, बुझ्न खोज्छौँ, अनि साँच्चै नै यो वचनलाई अध्ययन गर्छौँ अनि पालना गर्छौँ, पढ्छौँ भने चाहिँ वचनले हामीलाई एकदमै भित्रबाट है शान्ति, परमेश्वरको शान्तिले भर्दछ है। जब हामी संसारमा हाम्रो हृदयहरू थकित भएको बेलामा है, हामी शरीरमा राम्रै भयो भने जब हाम्रो हृदयहरू थकित भएको बेलामा, हामीलाई एकदमै अशान्ति भएको बेलामा तपाईँहरू बाइबलको वचनलाई पढ्नुहोस् है, किनभने बाइबलको वचन चाहिँ जीवित छ। अनि यसमा चाहिँ परमप्रभुको आशा, परमेश्वरको असीम प्रेम लुकेको छ है। हामीलाई छुटकारा दिने वचनहरू यो बाइबलमा छ, तपाईँले पढ्नुहोस् है। यहाँ भनिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु है। परमप्रभुले हामीलाई कुन योजनामा यस ठाउँमा राख्नु भएको छ है, अनि हाम्रो निम्ति उहाँ के गर्न चाहनुहुन्छ आज परमप्रभु चाहिँ जान्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन है। आज जुन योजनाहरू परमेश्वरले हाम्रो निम्ति राख्नु भएको छ त्यो चाहिँ हाम्रो उन्नतिको निम्ति है, हाम्रो भलाइको निम्ति, हामीलाई असलको निम्ति राखिदिनु भएको छ, अनि नोक्सानीको निम्ति होइन है। हामी यो कुराहरूमा विश्वास गर्नु आवश्यक छ। आजको दिनहरूमा तिमीहरूलाई आशा र भविष्य दिनलाई है, आज हामीलाई आशा दिनलाई परमेश्वरले योजनाहरू राख्नु भएको छ, योजनाहरू बनाउनु भएको छ। आज हाम्रो परमेश्वर चाहिँ साँच्चै नै हाम्रो उन्नतिको निम्ति लड्नुहुने परमेश्वर है, हाम्रो निम्ति हाम्रो शत्रुहरूसँग लड्नुहुने, आज हरेक कुरामा लड्नुहुने, हामीलाई सुरक्षा दिनको निम्ति, हामीलाई नयाँ जीवन दिनको निम्ति है। आज जसले चाहिँ आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो अनि आफ्नो पुत्रलाई दिनुभयो, आज उहाँले चाहिँ हाम्रो निम्ति महान योजना राख्नु भएको छ। हामीले यो कुरामा विश्वास गर्नुपर्छ अनि उहाँमा हामी भरोसा आशा राखेर हामी चाहिँ विश्वासमा दह्रो हुने दिनहरू आएको छ है। आजको वचनले यही नै म तपाईँहरूलाई सान्त्वना दिन चाहन्छु, उत्साह गर्न चाहन्छु। तपाईँहरू निराश नहुनुहोस् है। समय आउँछ त्यस्तो, तर तपाईँहरू परमेश्वरको वचन हेर्नुहोस्। आज समस्यालाई होइन, तर परमेश्वरलाई हामी हेरेर अघि बढ्नु पर्दछ है। हामी परमेश्वरको छोराछोरी हौँ। हामी संसारको कुरालाई होइन, तर हामी माथिको कुरालाई जब हेर्छौँ, परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ, हामीलाई आशा दिनुहुन्छ, हामीलाई बल दिनुहुन्छ, अनि हामी साँच्चै नै दह्रो हुन सक्छौँ। यति भन्दै म वचनलाई यहीँ राख्न चाहन्छु है। मैले सायद छिटो छिटो बोलेँ होला, तपाईँहरूलाई भने जसरी बुझाउन सकिनँ, मलाई क्षमा गर्नुहोस्। आउने दिनहरूमा परमेश्वरले तपाईँहरू सबैजनालाई परमेश्वरको शान्तिले भर्नुहुनेछ, परमेश्वरको प्रेमले भर्नुहुनेछ। तपाईँहरू प्रार्थना गर्नुहोस्, हतोत्साहित नहुनुहोस्, निराश नहुनुहोस् है। म यही भन्न चाहन्छु। अनि हामीले एकअर्काको लागि निरन्तर प्रार्थना गरौँ। अनि प्रार्थनाको एकदमै खाँचो छ अहिलेको समयमा है। म तपाईँहरूको निम्ति प्रार्थना गरिरहेको छु, अनि तपाईँहरूले नि मेरो परिवारको निम्ति, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु। अनि सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई प्रार्थना गर्दै हामी जाने अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरेर हामी छुट्टिनेछौँ। धन्यवाद महान जिउँदो अनि स्वर्गमा हुनुहुने विराजमान अनि जीवित दयालु परमेश्वर, तपाईँ पवित्र आत्मा स्वयं भइकन प्रभु तपाईँको छोरीद्वारा आज हामी प्रत्येकको साथमा तपाईँ बोल्नुभयो प्रभु, तपाईँ धन्यवाद दिन्छौँ। साथै बितेको जुन पुरानो नियममा प्रभु बाइबलमा लेखिएको अनुसार साथै तपाईँले इजरायलीहरूलाई प्रभु तपाईँले छुटकारा गर्नुभयो त्यो मिश्र देशबाट, जब तपाईँको छोरा दास प्रभु मोशाद्वारा नै परमेश्वर अहिलेको जीवनमा पनि प्रभु हाम्रो हरेक पापहरू गल्तीहरू प्रभु तपाईँले प्रभु येशू ख्रीष्टको जीवनद्वारा हाम्रो निम्ति रगत बगाएर हामीलाई पापबाट छुटकारा गर्नुभएको छ प्रभु, धन्यवाद दिन्छु। अनि तपाईँको छोरीलाई धेरै धन्यवाद, तपाईँको छोरीलाई धेरै तपाईँले आशिष र ज्ञान र बुद्धि विवेकले भर्नुहोस् यहाँ प्रार्थना छौँ। उहाँको आमा अनि बाबा अनि भाइ बहिनी अनि नानीहरू अनि साँच्चै नै साथमा तपाईँ रहनुहोस् यहाँ प्रार्थना छौँ। तपाईँले बितेको समयमा तपाईँले चङ्गाइ गर्नुभयो, हरेक रोगदेखि परमेश्वर तपाईँले चङ्गाइ गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको छोराछोरीलाई पवित्र आत्मा स्वयं भइकन स्वर्गीय दूतको पिता अनि हरेक सेवकाई तपाईँको हातमा दिँदै आशिष माग्छौँ जिउँदो ख्रीष्टको नाउँमा।
आमेन।
जय मसीह बाजे, जय मसीह बाजे, जय मसीह सबैलाई, जय मसीह बुबा, जय मसीह बाजे।